नमस्कार आदरणीय दर्शकवृन्द, नयाँ दिग्दर्शनको यो प्रस्तुतिमा यहाँहरू सबैलाई नवीन दाहाल हार्दिक स्वागत गर्छु। दर्शकवृन्द, हामी कर्म सिद्धान्तको बारेमा चर्चा गरिरहेका छौँ। कर्म सिद्धान्त अन्तर्गत रहेर महत्त्वपूर्ण विषयमा चर्चा गर्ने क्रममा आज हामीले जुन हरिसाबको कुरा गर्छौँ, जुन हाम्रो हिसाब किताबको, कर्मको हिसाब किताबको कुरा गर्छौँ, यो भनेको के हो, यो अन्तर्गत रहेर आज हामी कुरा गर्छौँ। यसका लागि ब्रह्माकुमारी राजयोग सेवा केन्द्र नेपालका वरिष्ठ राजयोग प्रशिक्षक राजयोगी ब्रह्माकुमार रामसिंह गैर हामीसँगै हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। रामसिंहजी, आजको प्रस्तुतिमा पनि यहाँलाई स्वागत छ।
ओम शान्ति, धन्यवाद।
ओम शान्ति। रामसिंहजी, हामीले कर्म सिद्धान्त अन्तर्गत धेरै महत्त्वपूर्ण विषयमा चर्चा गऱ्यौँ। आज हामी यो कर्म सिद्धान्त अन्तर्गतको एउटा महत्त्वपूर्ण पक्षमा चर्चा गर्न लाग्दैछौँ कि हामीले भन्ने गर्छौँ, मेरो त हिसाब किताबै यस्तो छ, मेरो त जिन्दगीको हिसाब किताबै यस्तो चलिरहेको छ, के गर्ने भन्छौँ। यो जीवनको हिसाब किताब, हर हिसाब भनेको चाहिँ के हो, यसको बारेमा चर्चा प्रारम्भ गरौँ।
नवीनजी, वास्तवमा यो संसार भनेको हर प्रकारले एकअर्कासँग गाँसिएको छ, एकअर्कासँग आबद्ध छ।
हजुर।
संसारका सबै सिस्टमहरूको एउटा आफ्नै विशेष चाहिँ एउटा नियम छ र संसार आफैमा एउटा चाहिँ भनौँ शाश्वत नियमका आधारमा चल्ने गर्दछ।
हजुर।
त्यसैले मानव जीवनमा पनि मानव मानवका बीचमा बहुत ठुलो सम्बन्ध छ। कोही कसैको छोरा बन्छ, कोही कसैको आमा बन्छ, कोही कसैको श्रीमान बन्छ, कोही श्रीमती बन्दछ र कोही कसैको मित्र सम्बन्धी बन्दछ, कोही कसैको एउटा साथीभाइका रूपमा पनि आउँछ।
हो हो। हजुर।
यो सबै सम्बन्ध जुन हिसाबले तयार हुन्छ, यसका पछिल्तिर वास्तवमा एउटा कर्मको लामो हिसाब किताब छ र कोही कसैलाई सुख दिने काम गरिरहेको हुन्छ, कसैले कसैलाई दुःख दिने काम गरिरहेको हुन्छ।
हो हो, सही हो।
अब घर परिवारमै पनि हामी छोरा भन्छौँ, छोरालाई आमा बुवाले कति प्यार गर्छन्, कति स्नेह गर्छन्, आफ्नो जीवनको सबै चाहिँ शक्ति सम्पत्ति छोराको लागि भनेर अर्पण गर्ने गर्दछन्।
धेरै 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 सही हो।
तर त्यो छोराले भविष्यमा सुख दिन्छ या दुःख दिन्छ भन्ने कुरो छैन। अब कस्तो किसिमको हिसाब किताब हो त? पछिल्ला दिनहरूमा उसबाट आउने व्यवहार, उसले गर्ने उसमाथिको चाहिँ भनौँ न एउटा उसले कर्म र उसले चाहिँ नि आमा बुवाको नाउँलाई इज्जत राख्छ अथवा त्यसको यस कीर्ति गर्छ अथवा नाम बदनाम गर्छ, यो सबै कुरो हिसाब किताबबाट हामीले हेर्ने गर्दछौँ।
हो हो, हजुर, हो,
र हिसाब किताब यदि राम्रो छ, होइन, सौहार्दमय छ, उसँग एउटा राम्रो सुमधुर सम्बन्ध छ भने त्यो सुखकारी बन्छ, एकअर्कालाई सघाउने, सुख दिने, त्यो घर परिवारको वातावरण नै साह्रै चाहिँ सुन्दर बन्छ, अत्यन्त हर्षमय बन्छ, सुखमय बन्छ।
सही हो। सही हो, हो हो,
केही गर्नै पर्दैन। घरभित्र चाहिँ एउटा आपसी स्नेह हुनु, सद्भाव हुनु, प्यार हुनु र सबैका बिचमा एउटा सुमधुर सम्बन्ध हुनु भनेको सबभन्दा ठुलो प्रोपर्टी भन्छु मैले त्यसलाई, बहुतै राम्रो हिसाब किताब भन्छु।
सही हो, हो हो।
त्यो ठाउँमा यदि घरमा चाहिँ नि किचकिच हुन्छ, घरमा चाहिँ नि मनोमालिन्य हुन्छ, एकअर्काप्रति वितृष्णा हुन्छ, एउटा अर्का उतातिर फर्किराखेको हुन्छ, अर्को उतातिर फर्किराखेको हुन्छ, घरमा राम्रो कम्युनिकेसन भनौँ न, आपसमा राम्रो वार्तालाप हुँदैन, एकअर्कासँग दुःख सुखको लेनदेन हुँदैन भने त्यहाँनिर यो घरका मानिसहरूको आपसमा अत्यन्त कटाक्ष सम्बन्ध थियो र कुनै हिसाब किताब थियो पूर्वजन्मको दुःखको हिसाब किताब, त्यो चुक्तो भइराखेको छ, त्यो पे आउट गर्नका लागि आपसमा जोडिएका छन् भन्ने किसिमको बुझाइ हुन्छ।
हो हो, छ, धेरै देखाएको छौँ हामीले। हजुर हजुर। हजुर
त्यसैले हामीले त्यो हिसाबले हेर्नुपर्ने हुन्छ कि वास्तवमा घर परिवार कति सुखद छ, कति शान्तमय छ। सम्पत्ति मात्रै ठुलो कुरा होइन।
हजुर,
आजभोलिको दुनियाँमा केवल मान्छेले सम्पत्तिलाई प्रायोरिटी दिन्छ, सम्पत्ति नै हो भनेर मान्छे सम्पत्तिका पछि लागिरहेका हुन्छन्।
हो हो, सही सही हो।
सम्पत्ति हुनु राम्रो कुरा हो, सुख सुविधाका साधन हुनु नराम्रो कुरा होइन, त्यो चाहिने कुरा हो।
हजुर,
तर त्योभन्दा पनि ठुलो सम्बन्ध हो, त्योभन्दा पनि ठुलो प्यार हो।
हो हो, हजुर,
भनिन्छ नि सागर र सिस्नो खाएको बेस आनन्दी मनले भन्छ नि।
मनले, हो हो, सही हो।
हेर्नुहोस् त मुना मदनमा कति सुन्दर कुरा भनेको छ। र यो चिज चाहिएको छ कि तर अहिलेको संसार भौतिकताप्रति बढी आकर्षित हुनका कारण आपसी प्यारको मधुर सम्बन्धभन्दा पनि यो मेटेरियलतिर कि साधनतिर, साधनप्रति बढी आकर्षित हुनका कारण वास्तवमा आपसी एउटा किसिमको जुन सम्बन्ध हुनुपर्ने हो, सम्बन्धमा तिक्तता हुन्छ, सम्बन्धमा दरार परेको हुन्छ, सम्बन्धमा हार्दिकता छैन, सम्बन्धमा मनोमालिन्य छ र एकअर्काप्रतिको जुन किसिमको एउटा भनौँ न आपसी एउटा मालामा गाँसिनुपर्ने एकबद्धता हुनुपर्ने हो, अत्यन्तै राम्रो वातावरण हुनुपर्ने हो, त्यो छैन।
हजुर, भौतिक साधनतिर होइन। हजुर, हो, हार्दिकता छैन, स्नेह हुनुपर्ने हो हो हो।
त्यसैले अब यो हिसाब किताब भन्नाले यसरी नै आउँछ, हिसाब किताब हेर्नु परिवारमा गाँसिएको हुन्छ।
हजुर हजुर।
र अहिले म्याक्सिमम् अहिलेको संसारमा जुन किसिमको परिवेश चलिरहेको छ त्यो हेर्दाखेरि यो हिसाब किताब झन्झन कडा हो कि जस्तो पनि लाग्छ कि। पहिले पहिले आमा बुवासँग चाहिँ छोराछोरी तर्सिने कुरा पनि थियो, हामी सुन्थ्यौँ कि आमा बुवाले के भन्लान् भनेर बच्चाहरू आफै सम्झिने कुरा थियो।
सही हो, एउटा परहेजमा रहन्थ्यो होइन,
अहिले परहेजमा रहन्थे, अलिकति भयो भने मातापिता हुनुहुन्छ भनेर एक किसिमको डर पनि हुन्थ्यो होइन, त्यो हिसाबले आफूलाई डिसिप्लिन पनि राख्ने काम गर्थे।
रिगार्ड हुन्थ्यो एकदम। हो हो,
अहिले नयाँ कल्चर डेभलप भएको छ।
हजुर
अब आमा बुवाबाट बच्चाहरू डर्ने होइन कि आमा बुवाले बालबच्चासँग डर्नुपर्ने, तर्सिनुपर्ने, कुन मुडमा आउने हो, कुन मुडमा उसले बोल्ने हो भनेर आमा बुवाहरू कजिनुपर्ने अथवा डर्नुपर्ने अवस्था आएको छ।
हो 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 सही हो।
अब यसलाई के भन्ने, हिसाब किताबको अति भन्छु यसलाई, अति हिसाब किताब अगाडि बढिरहेको त्यस्तो प्रतीत हुन्छ।
हो हजुर, अति अति हजुर हजुर।
हेर्नुहोस्
यो हरिसाप भनेको यो पहिलाको जन्मबाट आउने हो कि अहिलेको जन्मबाट उत्पन्न हुने हरिसाप, कि पूर्व जन्ममा हाम्रो सम्बन्ध थियो?
के छ भन्नु होला भने एउटा सिद्धान्त छ कि, सिद्धान्त के छ भने you can choice your parents भन्छ।
हजुर
तपाईँले आफ्नो मातापिता आफै चुज गर्नुहुन्छ अरे कि।
हजुर, कसरी त्यो?
अब कस्तो भने यो हिसाब किताबको लामो कुरा हो, यो सूक्ष्म कुरा हुन्छ, बाहिरबाट हेर्दाखेरि केही देखिँदैन।
हजुर, केही देखिँदैन, थाहा हुँदैन।
र वास्तवमा जुन परिवारमा म पर्टिकुलर त्यही परिवारमा किन जन्म लिएँ त, मेरो मातापिता त्यही किन भयो त, होइन?
हो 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 हो
एउटा बच्चा राजाको घरमा किन जन्म लियो, एउटा बच्चा किन गरिबकै घरमा जन्म लियो, एउटा अत्यन्तै राम्रो चाहिँ नि सम्बन्ध भएको परिवारमा जन्मियो, अर्को किन चाहिँ त्यहाँ सम्बन्धमा गडबड भएको परिवारमा जन्मियो।
हो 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 हजुर, हो
यसको एउटा सूक्ष्म हिसाब किताब छ कि, त्यही हिसाब किताबले पूर्वजन्मको हिसाब किताबले आउने हो कि।
हजुर,
मानौँ कसैको घरमा कोही जन्म लिन्छ, किन लिन्छ भन्दा पूर्वजन्मको हिसाब किताबले लिन्छ। कहिलेकाहीँ के हुन्छ भन्नु होला नि, हिसाब किताब चाहिँ एउटा कडा रूपमा पनि आइदिन्छ।
हजुर,
यदि हिसाब किताबको कुरा हेर्नुहुन्छ भने अब आउनु चाहिँ नि छोरा भएर जन्म लिन्छ, तर त्यो एउटा ठुलो हिसाब किताब चुक्तो गर्न आएको हुन्छ।
हजुर,
यस सन्दर्भमा एउटा चाहिँ घटना सायद सेयर गर्न मलाई मन लाग्छ।
सुनौँ।
भनिन्छ एकपटक कानपुरमा दुईजना दोस्त साथीहरू थिए, आपसमा मित्रहरू थिए। दुइटै मित्रहरूको आपसमा राम्रो मित्रता थियो। एउटा अलि धनी थियो, बढी धन भएको, अर्को एउटा सामान्य व्यक्ति थियो।
हजुर
दुवैजनाले के सोचेछन् भने हामी बम्बई जाउँ, बम्बई गएर केही व्यापार गरौँ भन्ने सोचेछन्। र त्यो 1 लाख रुपियाँको प्रोपर्टी थियो, धनी मान्छेकै थियो त्यो प्रोपर्टी, तर के भने त्यसमा 8-10 हजार 2-4 हजार मात्रै त्यो गरिब मानिसको थियो।
हजुर, हो हो हो,
तर कुरा के थियो भने हामी अब के गर्ने, यो 1 लाख रुपियाँको केही गर्नु पर्यो भन्दाखेरि त्यहाँको एकजना सेठले त्यसो भए तपाईँहरू 1 लाख रुपियाँ म कहाँ राखिदिनुहोस्।
हो हो,
त्यहाँ त्यतिखेर कपास भन्ने हुन्थ्यो कि, कपासको सिजन हुन्छ, सिजनमा जसरी हामी कहाँ चितवनमा धान चाहिनेको सिजनमा धान चाहिने मतलब हामीले केही गरी खरिद गऱ्यौँ भने पछि भाउ बढ्छ, त्यही चाहिँ 50,000को कुरा 1 लाख पनि आउन सक्ने अवस्था हुन्छ।
हजुर, हो हो, बढ्छ, सही हो,
त्यस्तै बम्बईमा त्यो कुरो चल्ने गर्थ्यो। अनि दुवैजनाले के गरे, एउटा सेठले के भन्यो, तपाईँ 1 लाख रुपियाँ राख्नुहोस्, म त्यसको चाहिँ केही गरिदिन्छु, 6 महिनापछि तपाईँहरू आउनुहोला, अनि म चाहिँ त्यसको जति आम्दानी हुन्छ तपाईँहरूलाई दिन्छु। त्यति गरेपछि 1 लाख रुपियाँ बुझाएर उहाँहरू फर्किन्छन् घरमा, कानपुर फर्किन्छन्।
हजुर हजुर,
फर्किसकेपछि अनि 6 महिनापछि उसको फोन आउँछ त्यहाँको सेठको, ल है तपाईँहरूले चाहिँ 1 लाख रुपियाँ जम्मा गर्नुभएको थियो, त्यसको चाहिँ अब 2 लाख रुपियाँ भएको छ, पैसा लिन आउनुहोस्, राम्रो फाइदा भएको छ।
हजुर
दुवैजना गए।
हजुर,
गएपछि अब के थियो भने बम्बईमा गइसकेपछि अब त्यो चाहिँ सेठ भएको मानिसको अलिकति चिसो भयो मनमा, अब उसको बुद्धि चाहिँ उल्टो चल्न लाग्यो, ओहो पैसा त मैले लगानी गरेको थिएँ, यसको त केही थिएन, तर त्यतिखेर आधा आधा बाँडौँला भनिसकेका थिएँ, अब उसले पनि छोड्ने कुरो भएन, किन 1 लाख भन्ने त उसले पनि 50,000 पाउने भयो नि त, हिस्सा पाउने भयो, किन शर्त त त्यही थियो।
हजुर हजुर, थिएन, हो हो हो, पाउने भयो, हो हो
शर्त अनुसार भएपछि अनि त्यो सेठ मानिसलाई अब भित्र चिसो पर्छ, यतिसम्म चिसो भयो, यतिसम्म उसको दिमागमा एउटा खुङ भनौँ एउटा राक्षसीपना आयो, अब यसलाई कसरी सिद्ध्याउने, यसलाई कसरी मार्ने, अब हेर्नुहोस् त यहाँसम्म उसको सङ्कल्प चल्यो।
हो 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 हो,
दुवैजना दिनभरि घुमेछन्, बेलुकी एउटा होटलमा बसेका थिए उनीहरू। अनि त्यो सेठ भन्ने मानिसले गएर के गरेछ, धनी मानिसले अब होटलमा गएछ।
हो
होटलमा गएपछि एउटा त्यो त्यहाँको मानिसलाई मिलाएर एक गिलास दुधमा सार्प पोइजन, अत्यन्त चाहिँ कडा चाहिँ बिख हालेर ल्याएछ।
हो हो,
र कोठामा साथी बसिराखेको थियो, साथीलाई के भन्छ, भाइ म त आज हामी दिनभरि घुम्यौँ, थाकेका छौँ, मैले दुध पिएँ, ल तपाईँको लागि मित्र दुध ल्याएको छु, दुध खानुहोस्। र त्यो दुधमा अत्यन्त सार्प पोइजन थियो।
ओहो,
उसले पनि अब साथीमाथि त्यो शङ्का गर्ने कुरो भएन, किन मित्रता छ, अब खुसीका साथ फाइदा पनि भएको छ, घर फर्किने कुरा छ।
हो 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 त,
त्यो पोइजनको भएको जब दुध मात्रै के पिएको थियो, विदिन 10 मिनटमा उसको मृत्यु हुन्छ।
हो हो,
र उसले त कुरा मिलाएको थियो त्यहाँ, त्यतिखेर ट्याक्सी यताउता मिलाएर नजिकै समुद्र छ, अनि ट्याक्सीमा हाल्यो, त्यो सबलाई समुद्रमा फाल्यो, अनि काम सिद्ध्यायो। हेर्नुहोस् इतिश्री भयो कि भएन, अब कहाँसम्म कुरो पुग्यो, इतिश्री भयो।
भयो भयो, त्यहाँ त सिद्धि, हो हो
त्यति भइसकेपछि अब त्यो जुन चाहिने पैसा कमाएर 1 लाख रुपियाँ र 1 लाख रुपियाँ उसको आफ्नो पुँजी पनि छँदै थियो, घर फर्क्यो।
हो हो,
घर फर्केपछि उसका परिवारजनले खोज्यो, मान्छे कहाँ गयो त, हाम्रो मानिस खै त भन्दा उनीहरूलाई पनि के भन्यो, हेर्नुहोस् न एकाएक उहाँलाई कलेरा लाग्यो, हैजा फैलिएको थियो त्यहाँ, कलेरा लाग्यो, उहाँको बिचमा मृत्यु भयो, मैले त्यहाँ सब ल्याउने कुरो भएन, फेरि रोगको सब ल्याउने कुरो पनि यहाँ भएन, त्यही दाह संस्कार भएको छ, ल तपाईँहरूलाई पनि 10,000 रुपियाँ भने त्यसमा 10,000 रुपियाँ क्रिया खर्च भनेर त्यो परिवारलाई दियो।
हो हो, हो,
कुरो स्टप भयो, अब काहीँ कुनै केस भएन, सिद्धियो, च्याप्टर क्लोज।
हजुर, भएन, हजुर हजुर
त्यसको बच्चा जन्मेको थियो, त्यसपछि केही दिनपछि त्यसको व्यापार राम्रो हुन लाग्यो, अनि उसको घरमा बच्चा जन्मिन्छ, राम्रो बच्चा जन्मिन्छ।
हजुर, हो, हजुर,
बच्चा जन्मिसकेपछि बच्चाको चाहिँ न्वारान हुन्छ, अब उसको बढ्दै गयो, हुँदै गयो, 2-4 क्लासमा 2-4 वर्ष भयो, पढाउँदै गयो, बच्चालाई राम्रो, यसको चाहिँ बिजनेस पनि राम्रो भइरहेछ, उसमा खर्च हुँदै गयो, खर्च जाँदै गर्दाखेरि उसले एसएलसी पास गर्यो, आइएससीमा राम्रो डिभिजन ल्यायो, इन्जिनियरिङ पढ्न बम्बई नै पठायो।
हो हो, हजुर, हो हो,
त्यतिखेरको बी इन्जिनियरिङ, सिभिल इन्जिनियरिङ पढेर बच्चा घरमा फर्किन्छ कानपुरमा।
हजुर,
कानपुरमा फर्किएपछि खुसी छ, हर्ष छ, प्रशस्त खर्च गरिरहेको छ बच्चाको माथि होइन। अनि त्यहाँ आफ्ना साथीहरूसँग पौडी खेल्न गएको थियो, पौडी खेल्दाखेरि फर्केर आउँदाखेरि उसलाई एकदम टाउको दुख्यो कि एक किसिमको मेनिन्जाइटिस जस्तो भन्ने कि अब के एउटा रोग जस्तो भएछ।
हो।
अब बिमार पर्यो बच्चा।
हजुर।
अब बुवाले के गर्न लाग्यो, ट्रिटमेन्ट, त्यहाँका सबै डक्टरहरूलाई ट्रिटमेन्ट गरायो, त्यहाँका डक्टरहरूले धेरै खर्च गराए, तैपनि चाहिँ नि त्यो राम्रो भएन।
पैसा।
त्यसपछि बच्चाको ट्रिटमेन्टको लागि उसले उसलाई बम्बई ल्याउँछ, बम्बईका राम्रो राम्रो डक्टर कहाँ ल्याउँछ, ती डक्टरहरूले पनि सारा उपचार गर्छन्। अब भएको खर्च सबै खतम हुँदैछ। अनि उनीहरूले के भन्छन् भने बम्बईको डाक्टरले, हेर्नुहोस् हामीले गर्ने प्रयास गऱ्यौँ, आजभन्दा करिब करिब 48-50 वर्ष पहिलेको कुरा हो। अब यसलाई यदि तपाईँको बचाउने हैसियत छ भने स्विजरल्यान्ड लैजानुहोस्। त्यतिखेर स्विजरल्यान्ड चाहिँ सबभन्दा राम्रो मेडिकल ट्रिटमेन्टको ठाउँ।
हजुर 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 हो।
अब उसले के थियो, अब बच्चा हो नि, आफ्नो छोरा हो, छोरा बचाउनुको लागि त सारा सम्पत्ति फुक्नुपर्ने थियो।
हो हो।
स्विजरल्यान्ड लग्यो। 7 दिनको ट्रिटमेन्टपछि त्यहाँका डाक्टरले के भन्यो भने अब यो केवल 7 दिनको मेहमान हो, 7 दिनपछि यो जान्छ र तिम्रो पिताजी तिमीलाई हामीले भनिदिन्छौँ, यहीँ राख्छौ या लैजान्छौ घरमा।
हजुर।
अनि घर फर्काएर ल्यायो कानपुरमा।
हजुर।
उसले टाइम गनिराखेको थियो, समय गनिराखेको थियो। लास्ट आवरमा जब डाक्टरले भनेको यति दिनको यति घन्टामा शरीर छोड्न सक्छ है भनेर भनेको थियो होइन, एकदम उसको अब शिथिल भइसकेको थियो त्यो उसको छोरो, किनभने अब त बोल्न सक्ने अवस्था पनि थिएन, आँखा पनि बन्द अवस्थामा थियो।
हजुर। हो हो।
लास्टमा अब बुवा रोइराखेको छ, छाती पिटिराखेको छ होइन, भित्रबाट एकदम बहुतै दुःख छ, अशान्त भएको छ। अनि लास्टमा अब बोल्दैन। अन्तमा उसलाई लास्ट जब जाने जाने बेला थियो, एकदम कराउँदै कराउँदै छोरा कहाँ जान्छ कि बाबु, बाबुले के भन्छ, बाबु तिमी अब जान लाग्यौ, हेर एकछिन आँखा त खोल, मलाई केही भनेर त जाऊ, तिम्रो यत्रो प्यार, म कति चाहिँ अब म कसरी बच्ने भनेर रोइराखेको थियो।
ओहो।
ठ्याक्क बच्चाले आँखा खोल्छ कि, बन्द भएको आँखा खोल्छ, बुवा म कहाँ आउनुहोस् अलिकति ओर, हिन्दीमा भन्छ पिताजी हमारे पास आओ, म कहाँ आउनुहोस् अलि ओर।
हजुर। छोराले।
अनि ओर आएपछि मलाई तपाईँले चिन्नुभयो, म को हुँ? म तपाईँको त्यही साथी हुँ जसलाई तपाईँले 50,000 रुपियाँ दिनको ठाउँमा विष खुवाएर मेरो शवलाई तपाईँले समुद्र, त्यतिसम्म होस रहेछ हेर्नुहोस्, फालेको थियो।
ओहो।
मै त्यो त्यही हुँ तपाईँको साथी, तपाईँको छोरा भनेर तपाईँसँग मैले सबै हिसाब किताब लिएँ, जति मैले लिनुपर्ने हिसाब किताब सबै लिइसकेँ। अब मेरो क्रिया कष्टको लागि 500 रुपियाँ मात्रै बाँकी छ, त्यो 500 रुपियाँले क्रिया कष्ट गर्नुहोला, जय रामजी की भन्नु लास्टमा पिताजी जय रामजी की।
ओहो।
आँखा बन्द गर्यो, शरीर छोडेर गयो। अब हेर्नुहोस् त, अनि त्यो धक्का यति धक्का लाग्छ त्यो उसको बुवालाई, यति धक्का लाग्छ, ऊ त सम्पत्ति सबै कङ्गाल भइसकेको थियो, घरबार छोड्यो, जङ्गलमा जान्छ प्रायश्चित्त गर्नु, ऊ पनि साधु सन्तको उसमा जान्छ।
छोरा भएर जन्म लिएर। ओहो। ओहो हो।
अब हेर्नुहोस् त, छोरा भएर आयो, कुन कर्मको हिसाब किताब थियो त?
पूर्वजन्म।
उसलाई दिनुपर्ने हिसाब किताबको ठाउँमा उसलाई मृत्युसम्म गर्ने पुरा हिसाब किताब उसले लियो, यसलाई दिनुसम्म दुःख दियो। छोराको पीडा त बहुत त्यहाँ छोरा भनेर भन्यो, तर कति पीडा दियो।
हो हो हो।
यसरी यो कर्म बन्धन बन्दो रहेछ कि। यसैलाई भन्छ ऋणानुबन्धन, कर्मानुबन्धन।
हजुर।
कर्मको बन्धन, यो ऋणको बन्धन अत्यन्त गुह्य छ, गोपनीय छ।
हजुर।
र यो चिज जब हामीले बुझ्छौँ, त्यो हिसाबले अगाडि बढ्छौँ, त्यस अवस्थामा के हुन्छ भन्नु होला भने हरेक कुरोलाई हामीले धैर्यताका साथ, बडो गम्भीरताका साथ, त्यसलाई भन्छ योगयुक्त भएर, युक्तियुक्त भएर, ज्ञानयुक्त भएर सम्झ्यौँ भने मात्रै यस्ता अवस्थामा हामी आफूलाई सम्हाल्न सक्छौँ, आफूलाई धैर्य धारण गर्न सक्छौँ। भन्छ नि, परेको बखतमा आफूलाई शक्तिले चाहिँ भरपुर गर्ने होइन, आफूलाई धैर्यमा राख्ने, संयममा राख्ने काम गर्न सक्छौँ।
हजुर।
होइन भने त अत्यन्त दुःख हुन्छ, पीडा हुन्छ, कष्ट हुन्छ, मानिसहरू रुने कराउने काम गर्छन्। यति गहिरो छ यो कर्मको बन्धन।
हजुर। यो कर्मको बन्धन, यो कर्मको हरिसाब चाहिँ हामीले यो जन्ममा चुक्ता गर्दै जाने हो अथवा पूर्वजन्मको हरिसाबहरू चाहिँ यो जन्ममा चुक्ता गर्दै जाने हो, फेरि अर्को जन्मको लागि बनाउँदै जाने हो भने चाहिँ दुईवटा खेल हुने रहेछ, पूर्वजन्मको चुक्ता गर्ने र आउने जन्मको लागि फेरि निर्माण गर्ने। यो कस्तो खेल हो यो?
कतिपय कुराहरू, कतिपय कर्मका कुराहरू हामीले यही जन्ममा पनि चुक्तु गर्छौँ। हेर्नुहोस्, यदि मैले कसैलाई दुःख दिने काम गरेको छु, कसैको अहितका लागि मैले उसको लागि खाल्टो खन्ने काम गरेको छु, अरूलाई दुःख दियो भने म आफू दुःखी भएर मर्छु।
हजुर।
एउटा सिद्धान्त छ, जस्तो हाम्रो नेपालीमा भन्छ नि, अरूको लागि खनेको खाल्टोमा आफै जाकिन्छ भने जस्तै, आफै परिन्छ भने जस्तै।
हजुर। आफै परिन्छ हो। ओहो।
त्यसै गरी ज्ञानको भाषामा के भन्छ भने, हेर कसैलाई दुःख दियो भने दुःखी भएर मर्नेछौ। यो विषयमा के हुन्छ, कहिलेकाहीँ हामीले गरेको हिसाब किताब राम्रो या नराम्रो, यही जन्ममा पनि त्यसको रिटर्न हामीले पाउँछौँ होइन, त्यसको सट्टा हामीले यही जन्ममा भोग्छौँ।
हजुर। हजुर हजुर।
कतिपय कुराहरू यो जन्ममा नभोगेर अर्को जन्ममा पनि हामी भोग्छौँ। जस्तो अर्को जन्मको कुराको त सन्दर्भ अघि हामीले उठायौँ।
हजुर हो।
अब खास गरी पूर्वीय मुलुकमा, हाम्रो भारतमा या नेपालमा भनौँ, हाम्रो नेपालमा भारतमा यतापट्टि पुनर्जन्मका कुराहरू, हिसाब किताबको कुराहरू हुन्छन्।
हजुर हजुर।
तर पश्चिमा मुलुकहरूमा अलिकति गाह्रो हुन्छ यस्तो कुराहरू पश्चिमा मुलुकका मानिसहरूलाई।
हजुर।
तर अहिले पश्चिमा मुलुकहरूमा पनि, अमेरिका जस्ता राष्ट्रहरूमा पनि यस्ता कर्मका हिसाब किताबमाथि राम्रो खोज अनुसन्धान भएको छ।
हजुर।
अब जस्तो तपाईँले कुरा उठाइहाल्नुभयो कि होइन यही जन्ममा हुन्छ कि कुन जन्ममा हुन्छ, कहिलेकाहीँ यही जन्ममा पनि हुन्छ।
हो।
एउटा अमेरिका यस्तो घटना भएको छ, हेर्नुहोस्, यो घटना 1994 मार्च 23 को घटना हो।
हजुर। हजुर।
एउटा चाहिँ 10 तले भवनमा 9 तलामा एउटा दम्पति र उसको छोरा बस्ने गर्थ्यो। छोराको नाउँ रोनाल्ड अर्फ्यू भन्ने थियो होइन।
हजुर।
अनि के थियो भने दुइटै आमा बुवा र एउटा छोरा मात्रै थियो त्यो परिवारमा। उनीहरूको 10औं तला 9औं तलामा बस्ने गरेको थियो। अनि के थियो भन्नु होला भने त्यो घरमा श्रीमान र श्रीमतीको बिचमा झगडा हुने। अनि श्रीमानको नेचर कस्तो थियो भन्दा अब अमेरिकामा त घर घरमा स्टन गन राखेका हुन्छ, पेस्टल र स्टन गन राखेका हुन्छ।
ओहो ओहो।
अनि उसले आफ्नो श्रीमतीलाई तर्साउनका लागि त्यसमा चाहिँ कुनै बुलेट लोड हुँदैन थियो, तिमीलाई म मारिदिन्छु भनेर आफ्नो श्रीमतीलाई तर्साउनलाई त्यो बन्दुकको घोडा मतलब खिच्नका लागि त्यसरी तर्साउने काम गर्थ्यो।
हुँदैन थियो, देखाउँथ्यो त।
अनि छोरा थियो घरमा, छोरा करिब याङ करिब करिब तपाईँको 15 वर्ष जतिको छोरा थियो। अनि छोराले के थियो भने आमासँग उसको अलिकति टसर थियो कि छोराको, किनकि उसले अनावश्यक खर्च गर्थ्यो, अनावश्यक चाहिँ नराम्रो ठाउँमा जाने, नराम्रा कुराहरू खाइदिने, त्यही भएर आमाले उसको खर्च कटौती गरेको थियो।
हजुर, अँ। हो हो।
अनि त्यो बच्चालाई, त्यो चाहिँ टिनेजर भनौँ न, 15-16 वर्षको बच्चालाई आमासँग साह्रै एलर्जी। अनि उसले हेरिराखेको थियो कि मेरो बुवा र आमाको बिचमा झगडा हुन्छ, मेरो बुवाले जहिले पनि आमालाई तर्साउँछ कि स्टन गनको चाहिँ देखाएर बन्दुक ताकिराखेको हुन्छ।
हो हो। बन्दुक ताकिरहेको हुन्छ।
अब आमाले चाहिँ के गरिराखेको छ, उसको खर्च कटौती गरेको छ। अनि उसले एक दिन के गर्छ, त्यो बन्दुकमा, त्यो स्टन गनमा गोली लोड गरिदिन्छ। हेर्नुहोस्, नदेख्ने अवस्थामा, बुवा र आमालाई नदेख्ने अवस्थामा उसले त्यो स्टन गनमा लोड गरिदिन्छ।
ओहो, अँ।
बुवाको इन्टेन्सन पनि आफ्नो श्रीमतीलाई मार्ने त थिएन नि, केवल तर्साउने मात्रै थियो।
माने थिएन, तर्साउने मात्रै थियो,
त्यही भएर ऊ ढुक्क थियो कि मेरो चाहिँ गनमा, मेरो स्टन गनमा त गोली छैन, त्यो हिसाबले उसले तर्साउने मात्रै काम गरे हुन्थ्यो।
गोली छैन। अँ।
अनि त्यसरी आमाप्रति साह्रै क्रुद्ध भएपछि एक दिन त्यो बच्चाहरू यति चाहिँ नि मतलब उसको डिप्रेसन बढेछ, उसले 10औं तलामा गएर आफूलाई सुसाइड गर्ने निश्चय गरेछ। र त्योभन्दा पहिले त्यहाँ लेख्या रहेछ, लेख्यो के रहेछ भन्दा मैले यसो यसो गरेँ, यसो गरेँ, मेरो आमाको मृत्यु पनि होस्, जो होस्, मेरो घरको चाहिँ म यसरी मृत्यु गर्छु भनेर एउटा सानो चिट लेखेर छोड्या रहेछ।
हो हो। हजुर।
अनि 10औं तलामा गएर उसले अब जम्पिङ गरेर चाहिँ सुसाइड गर्नु भनेर जम्प गरेछ।
हो हो।
तर संयोग कस्तो रहेछ भने त्यो 8औं तलामा त्यो सेफ्टी नेट भन्छ कि अमेरिकातिर, त्यो मतलब लेबरहरूले काम गर्दाखेरि बचाउनुको लागि माथिबाट कोही कदम कदाचित खसे पनि त्यसमा बचिहाल्ने कि त्यस्तो किसिमको सेफ्टी नेट रहेछ।
अँ, सेफ्टी नेट, हो हो। जाली जाली राखे। हो हो। अँ,
अब यतापट्टि उसले सुसाइड गर्नु भनेर, त्यो बच्चाले चाहिँ सुसाइड गर्नु भनेर माथिबाट जम्पिङ गर्नु, त्यो 9 तलामा उसको आमा र बुवाको बिचमा झगडा हुनु, र आमा र बुवाको बिचमा झगडा हुँदा उसको बुवाले त्यो गोलीलाई देखाएर त्यो मतलब भनौँ त्यो टाइगर तानेर आज तिमीलाई म सिद्ध्याइदिन्छु, मारिदिन्छु भन्दै थियो।
गर्नु, झगडा पर्नु। बन्दुक। हो हो।
अब ठ्याक्क उसले चाहिँ घोडा दबाउनु अनि माथिबाट उसले जम्पिङ गर्नु, अनि के भइदियो in the coincidence in the mean time त्यो गोली उसको आमालाई लागेन, ऊ ठ्याक्क झ्यालबाट तल खस्दै थियो, ठ्याक्कै त्यो गोली लागेर त्यही बच्चालाई लाग्यो।
हो हो। हजुर। हो, छोरालाई, ओहो।
त्यो छोरा अर्फ्यू जुन चाहिँ रोनाल्ड अर्फ्यू थियो, त्यसले माथिबाट जम्पिङ गर्ने बेलामा 9 तलाको झ्यालबाट बुलेट आउँछ र त्यो मानिसको, त्यो बच्चाको चाहिँ ठिक्कै कञ्चनमै लाग्छ। फेरि गोली लाग्दाखेरि नै लागेपछि ऊ तल खस्छ अनि 8औं तलामा जुन सेफ्टी नेट थियो त्यो सेफ्टी नेटमा जान्छ। त्यहाँ जाँदाखेरि उसको चाहिँ कानबाट यहाँबाट खुन आइराखेको छ, के भयो के भयो भने पछि सोद्धाखेरि त वास्तवमा उसको गोलीले मृत्यु भयो।
गोलीले।
अनि त्यसलाई अब के भने बिजारे डेथ भन्छ कि, अन्यलपूर्ण डेथ।
अन्यलपूर्ण हो।
पछि त्यस विषयमा इन्भेस्टिगेसन भयो, त्यहाँको चाहिँ सरकारले त्यो चाहिँ सम्बन्धित निकायले इन्भेस्टिगेसन किन भयो त, कसरी यसको मृत्यु भयो भन्दाखेरि सारा खोज्दै जाँदाखेरि त के भएछ, त्यो गोली वास्तवमा उसले लोड गरेको रहेछ आफ्नो आमालाई मरोस् भनेर। तर संयोग कस्तो पर्यो, आमा नमरिकन ऊ नै मर्नु पर्यो।
हो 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 हो।
हेर्नु त, यही जन्ममा हिसाब किताब चुक्तो भयो कि होइन?
हो त, चुक्ता चुक्ता भयो, हो त।
अरूको लागि खनेको खाल्टोमा आफै पस्यो कि पसेन, आफै लाग्यो लागेन, अरूलाई हान्नु भनेको तयार गरेको गोली आफैतिर फर्क्यो कि फर्केन।
आफै पर्यो, हो हो, आफैलाई लाग्यो त्यो गोली। हो हो। हो, सही हो।
यस्ता घटनाले के गर्छ भन्दा यही जन्ममा पनि मानिसले गरेको कर्मको हिसाब किताब यहीँ पे आउट पनि गर्न सक्छ।
हो।
कतिपय अवस्थामा यहीँ हुन्छ, कतिपय अवस्थामा अर्को जन्ममा पनि हुन्छ।
हजुर। हो, मान्छेले हामीले देख्छौँ नि, कति मान्छेले कति पाप कर्महरू गरिरहेको हुन्छ, कति दुःख दिइरहेको हुन्छ, नचाहिने कामहरू गरिरहेको हुन्छ, तर ऊ सधैँ त्यही सुखी अवस्थामै भइरहेको देख्छौँ, खुसी भएर हिँडिरहेको देख्छौँ। कतिले भन्छन् यस्तो पापीले सजाय पाउने कहिले होला भनेको नि हामी सुन्छौँ होइन, तर ऊ त्यस्तै अवस्थामा भइरहेको हुन्छ भनेपछि उसले यो जन्म नपाएर अर्को जन्ममा पनि पाउने रहेछ भन्ने कुरो।
अब यहाँनिर हामीले साह्रै पेसेन्स लिनुपर्ने हुन्छ। के छ भने कहिलेकाहीँ हामी अब वर्तमानलाई मात्रै हेर्छौँ के, यसलाई के भन्छ, कर्म सिद्धान्त कहिले पनि झुटो हुँदैन।
हजुर, झुटो हुँदैन। हो।
कर्म सिद्धान्त जहिले पनि सत्य नै हो, शाश्वत नै हो, अकाट्य नै हो।
हजुर, हो हो।
ढिलो वा चाँडो त्यो व्यक्तिले गरेको आफ्नो कर्मको कर्तुतको भोगना भोग्छ नै। त्यसैले हामीले तुरुन्तै चाहिँ आत्तिनुपर्ने अथवा तुरुन्तै किन न्याय भएन भन्नुपर्ने अवस्था छैन। यद्यपि कसैले कुनै गलत कर्म गरिराखेको छ, त्यो राज्यको मुलुकले, त्यो राज्यको सम्बन्ध निकायले उसलाई कारवाही गर्ने, उसमाथि छानबिन गर्ने कुरा छँदैछ।
हजुर, हो हो।
किन आम पब्लिकले कानुन आफ्नो हातमा उठाउन मिल्दैन।
मिल्दैन।
ईश्वरीय ज्ञानले पनि के हुन्छ भने कानुन आफ्नो हातमा उठाउनु हुँदैन। कानुन जसको हातमा छ उसले कारवाही गर्ने हो कि कुनै पनि व्यक्तिले आफै कानुन लिएर कारवाही गर्नु हुँदैन।
पाउँदैन।
मानव कसैले गल्ती गर्ने बित्तिकै उसले गल्ती गरिरहेछ, मैले पनि त्यसमा चाहिँ एकदम आक्रोशमा आएर गल्ती गर्ने हो भने, उसमाथिमा जाइ लाग्ने हो भने एउटा सिद्धान्त छ, जब दुवैजना लड्छन् दुवैजना रोङ हुन्छ अरे के। If both are fighting both are wrong, सिद्धान्त त्यो हो।
हो हो हो, दुइटै गलत हुन्छ।
त्यसैले कदम कदाचित यदि कसैले म माथि नराम्रो व्यवहार गरिरहेको छ, मलाई सताउने काम गरिरहेको छ, मेरो आलोचना गरिरहेको छ, मलाई समय समयमा चाहिँ दुःख दिने काम गरिरहेको छ भने त्यहाँनिर पनि हामीले अलिक ज्ञानको आँखाले, कर्म सिद्धान्तको आँखाले हेर्नुपर्छ।
पर्खिन आवश्यक छ, धैर्यता धैर्यता आवश्यक छ।
हुनसक्छ यससँग मेरो कुनै हिसाब किताब थियो, मेरो पे आउट हुँदैछ।
हो, चुक्ता हुँदैछ।
अब एउटा के छ भने भनाइ ठिक छ, उसले यदि मलाई दुःख दिन्छ, नराम्रो व्यवहार मलाई गरिरहेको छ, त्यो उसको कर्मको कुरा हो। तर मैले आफ्नो तर्फबाट त्यसको पनि कल्याण होस्, भलो होस् भन्ने मेरो धर्म निभाउनुपर्छ भन्ने यदि सिद्धान्तलाई अङ्कमाल गऱ्यौँ, त्यो सिद्धान्तलाई हामीले अङ्गीकार गऱ्यौँ भने त्यस अवस्थामा हामी स्वयं पनि सुखी बन्न सक्छौँ र त्यो आत्माको पनि कल्याण गर्न सक्दछौँ।
हजुर हजुर
त्यसैले यहाँनिर कर्म सिद्धान्तले हामीलाई बहुत ठुलो धैर्य धारण गर्ने एउटा मनस्थिति बनाइदिन्छ र वास्तवमा कल्याण पनि त्यसैमा छ।
हजुर
इमिडिएटली हामीले रियाक्टमा गएर प्रतिवाद गर्ने कुरो होइन। टिट फर ट्याटको जस्तो भनाइ छ नि, अहिलेको संसारमा मानिस सहन गर्नै सक्दैन, सहन गर्नै सक्दैन।
हजुर हो हो, जस्तो आउँछ त्यस्तै प्रतिक्रिया दिने हो, सक्दैन हो
सहनशीलताको देवता बन भन्छ कर्म सिद्धान्तले।
हो
के भन्छ, सहन गर्नुहोस् न, तपाईँ पूजनीय शालिग्राम भन्छ होइन।
हजुर, धैर्य गर्नुहोस् भन्नु सही
शालिग्राम त्यसै बन्दैन नि, मूर्ति पूजा त्यसै हुँदैन, मूर्तिलाई त हजारौँ छिना हतौडा लगाएर बल्ल सुन्दर बन्छ।
हो, सही हो।
त्यसै गरी कसै व्यक्तिबाट कुनै आपत्ति विपत्तिका कुराहरू, प्रहारका कुराहरू, आरोपका कुराहरू आउँछन् भने यदि तपाईँ राइट हुनुहुन्छ, तपाईँ किन हल्लिनुहुन्छ, किन तर्सिनुहुन्छ?
हजुर
हाम्रा जति पनि पूर्वज महान हस्तीहरू भएर गए, उहाँहरूले आफ्ना जीवनमा यस्ता आक्षेप, यस्ता आरोपहरू, यस्ता दुःख कष्टहरू धेरै सहन गरेका छन्। त्यसका माध्यमबाट उहाँहरू पूजनीय बन्नुभयो, आदर्श बन्नुभयो, प्रेरणाका स्रोत बन्नुभयो। त्यसैले तपाईँ हामी पनि आफ्ना जीवनमा आइपर्ने कुराहरूलाई कर्म सिद्धान्तको यथार्थलाई बुझेर हरेक कुरालाई हामीले बडो विवेकपूर्ण तरिकाले यदि थाहा त्यसलाई सम्झ्यौँ बुझ्यौँ भने हामी धैर्यताका साथ सबै कुराहरूलाई पार गर्न सक्छौँ भन्ने हामी मान्यता राख्छौँ।
हुन्छ रामसिंहजी, आजको लागि यो अत्यन्तै महत्त्वपूर्ण सन्दर्भमा चर्चा गर्दा गर्दै समय सकिन लागेको छ। अर्को प्रस्तुतिमा फेरि हामी यो हाम्रो कर्म सिद्धान्त अन्तर्गतको हरिसाबको बारेमा चर्चा गर्नेछौँ। यो समयको लागि यहाँलाई धन्यवाद।
ओम शान्ति, धन्यवाद।
ओम शान्ति। आदरणीय दर्शकवृन्द, आज हामीले कर्म सिद्धान्त अन्तर्गत हामीले जुन भोगिरहेका हुन्छौँ, हाम्रो जुन जीवनयात्रा छ, यसका प्रक्रियाहरूको बारेमा चर्चा गऱ्यौँ। हामीले सुन्ने गरेको, भन्ने गरेको जीवनको हरिसाब, जीवनको हिसाब किताब कस्तो हो, यो विषयमा चर्चाको प्रारम्भ गरेका छौँ। अझै केही जिज्ञासाहरू बाँकी नै छन्, यो विषयमा चर्चा गर्नु अझै आवश्यक छ जस्तो लागेको छ। आगामी नयाँ दिग्दर्शनका प्रस्तुतिमा हामी चर्चा गर्नेछौँ। यहाँहरू सबैलाई नयाँ दिग्दर्शनका प्रस्तुतिहरू हेर्नको लागि आग्रह गर्दै नवीन दाहाल बिदा हुन्छु। नमस्कार, धन्यवाद।